लोक गायिका बिष्णु माझीको हेरौँ न त, किनकि धेरै दर्शकलाई चाहना छ होइन, एउटा मात्रै चाहना छ उहाँ कहिले निस्किनुहुन्छ होइन, किनकि उहाँले अहिलेसम्म फेस देखाउनु भएको छैन। बालेन शाहको चाहिँ के देखिन्छ, जस्तै उहाँको अब नयाँ पार्टी खोल्ने अरे रेको कुरा होइन, खोल्छन् कि भन्ने, राजनीतिमा आउने, अहिले स्वतन्त्र तरिकाले जित्नु भएको छ, भोलि पार्टी बनाउने, भोलि कुनै पार्टीसँग मिल्ने, अब उहाँ दर्शकले त के चाहनुहुन्छ, प्रधानमन्त्रीसम्म होस् भन्ने चाहनुहुन्छ।
बालेनजी हजुर।
उहाँ कुनै भोलि अरू मन्त्री प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुन्न, राजनीतिमा उहाँको भविष्य कस्तो होला होइन, अथवा यता गायनतिर उहाँ त ऱ्यापर पनि हो, त्यो हेरिदिनुहोस् न त।
हजुर। ग्रह दशा पनि हेर्न मिल्यो यसबाट। तपाईँको मेन कुरा चाहिँ तपाईँको मनको भित्रको फिलिङ्स होइन, तपाईँको मनमा के चलिरहेछ आज, तपाईँको विचार के छ, टाइम पनि एक्युरेट आउँछ।
ओके
जस्तै तपाईँले केही काम गर्दै हुनुहुन्छ भने 5 दिनमा गर्ने कि 5 हप्तामा गर्ने कि या गर्दै नगर्ने
ओके। कसैलाई रवि लामिछाने मन पर्छ भने नराम्रो भन्दाखेरि तपाईँलाई गाली गर्नु होला, नराम्रो देखियो भने।
पर्ला। हजुर।
कसैलाई रवि लामिछाने पटक्कै मन पर्दैन, तपाईँले नराम्रै यहाँ भनिदिनु भयो भने उनीहरू खुसी हुनुहुन्छ होला, त्यो त फरक बाटो हो, तर तपाईँ जे हो त्यो भनिदिनुहोस्।
हजुर, उहाँको काम जे हो त्यही नै भन्ने हो मैले रवि लामिछानेको बारेमा। मनबाट त उहाँ पनि सफा व्यक्ति नै हो जस्तो लाग्छ मलाई, मेरो आफ्नो ओपिनियन होइन। त्यही म अब उहाँको करियरको बारेमा भन्दाखेरि राजनीतिमा उहाँ फेरिबाट फर्किनुहुन्छ कि फर्किनुहुन्न?
कोही व्यक्ति ठुलै काम केही आँट्दैछ भने राम्रो कि नराम्रो भन्ने कुरामा क्लियर हुन्छ।
हजुर, 3 सेन्चुरीदेखि नै यो कार्ड चलाइराखिएको छ र यो नेपालमा त भर्खर भर्खर आएको छ, इन्डियामा पनि धेरै भएको छैन आएको।
प्यारो मान्छे महानायक राजेश हमालको हेरौँ न होइन, किनकि त्यसो त राजेश हमाल सधैँ राम्रो भइसक्यो उहाँको करियर।
हजुर।
अब यतिखेर दुई तिनवटा कुराहरू छन्, उहाँको नयाँ फिल्म आउँदैछ एउटा नरसिंह भन्ने, उहाँ धेरै 6 वर्षपछि सायद फिल्म खेल्दै हुनुहुन्छ उहाँले।
हजुर। हजुर।
अर्को कुरा, अनि उहाँ पनि राजनीतिमा आयो हुन्थ्यो भन्ने कतिपय छन् होइन, भन्न खोजेको कलाकारिताबाट फर्केर राजनीतितिर आउनुहुन्छ कि नै होला। अनि यो फिल्म के हुन्छ सुरुमा त्यो, अनि सानो व्यक्तिगत कुरा पनि जोडौँला होइन, धेरै दर्शकको चासो भनेको बिहा गरेपछि बच्चा भएन उहाँको, अब बच्चा हुन्छ कि नै त, यो पनि चासोको कुरा छ नि त होइन पब्लिकलाई।
हजुर।
यो तपाईँले भन्न सकिन्छ नसकिन्छ बच्चाको कुरामा, त्यो पनि भनिदिनुहोस् ल।
ज्योतिषहरूले कुण्डली हेरेर कुण्डलीबाट हाम्रो भविष्य कस्तो हुनसक्छ त्यो रिड गर्नुहुन्छ। तपाईँको जस्तै रिलेसनमा हुनुहुन्छ भने त्यो रिलेसन हजुरलाई फाइदा होला नहोला, तपाईँको बिहेसम्म कुरा पुग्ला नपुग्ला, या त त्यसबाट तपाईँ मुभ अन गरेको राम्रो हो कि त्यो रिलेसनमा बसेको राम्रो हो कि।
सानो राजेश हमाल कहिले पाउने भन्छन् होइन, अब यो कार्डले चाहिँ के देखाउँछ उहाँको, अब उहाँको मनको कुरा छुट्टै होला अथवा के होला होइन, त्यो उहाँको मनको कुरा यो कार्डमा देखिन्छ कि देखिँदैन एकचोटि हेरौँ।
हजुर हजुर।
प्रदीप खड्काको हेरौँ, किनभने उहाँको एक्टर फिल्म आउँदैछ एउटा, फिल्म त धेरै आउँछ उहाँहरूको, सुरुमा अहिले पोस्टर रिलिज भइरहेको छ एक्टर भन्ने, उहाँको कस्तो छ, किनकि अहिले त उहाँ एकदमै दर्शकले रोजेको एक्टर हो।
हजुर। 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 अब यहाँ उहाँको अलिकति पर्सनल व्यक्तिगत कुराहरू पनि देखिरहेको छ अनमोलजीको चाहिँ। सो फिल्महरूको अफर त आउँछ उहाँलाई, नआउने होइन, तर त्यो आउनलाई चाहिँ अलिकति समय लाग्छ उहाँलाई है।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
ओके, आज आर्टिस्ट खबरको स्टुडियोमा दीपिका देवकोटा हुनुहुन्छ, ट्यारोट कार्ड रिडर भनेर हामीले चिन्छौँ। नेपाली दर्शकका लागि, कतिपय दर्शकका लागि चाहिँ नौलो होला यो कस्तो खालको भन्ने हुन्छ, म थोरै बुझाउने कोसिस गर्छु सुरुमा। सायद हामीले इन्टरभ्यू हालिरहँदाखेरि हाइलाइट्समा केही अलिअलि बुझाइ नै हुनसक्छ दर्शकले। यो ट्यारोट कार्ड रिडर भनेको एउटा कार्ड हुन्छ, त्यो ट्यारोट कार्ड भन्ने हामीले नेपाली भाषामा बुझाउँदा तास जस्तो आकारको हुन्छ, त्यो कार्ड हेरेर भविष्य भूत पत्ता लगाउनुहुन्छ तपाईँले होइन।
हजुर। हजुर।
त्यसमा कुनै व्यक्तिको हुनसक्ला होइन, कुनै संस्थाको पनि हुनसक्ला, होल नेपालको हुनसक्ला।
इभन तपाईँको एनिमल्सको पनि फिलिङ्स देखिन्छ।
ए ओके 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 दीपिकाजी, अब थोरै मैले सुरुमा हजुरको परिचय नै लिन्छु कि, जस्तो ट्यारोट कार्ड रिडर भनेको चाहिँ के हो, तपाईँहरूको भाषामा अलिक फरक होला मैले बुझाएँ भन्दा, खासमा के काम गरिन्छ, कस्तो हो यो? मैले त हामीले चाहिँ के बुझ्छौँ भने एकजना भविष्य हेर्ने भनेको ज्योतिषीले हो, ज्योतिषीले चाहिँ भूत भविष्य वर्तमान हेर्ने अनि यस्तो गर्नुहोस् यस्तो नगर्नुहोस् भन्ने, बिहानमा राशिफल हेर्ने, यो चलिरहेको हुन्छ। यो त कार्ड हेरेर चाहिँ भविष्य पत्ता लगाउने, भूत पत्ता लगाउने, यो अलिक फरक पनि लाग्यो। यद्यपि बाहिर युरोपियन कन्ट्रीहरूमा खुब चल्या हुन्छ होइन, युरोपियन कन्ट्रीबाटै तपाईँले पनि मुम्बईबाट क्लास लिएर आउनु भएको रहेछ।
हजुर।
पहिला सुरुमा परिचय दिनु न, यो ट्यारोट कार्ड कसरी रिड गरिन्छ, कहिलेदेखि सुरु गर्नुभयो?
हजुर।
हजुरलाई धन्यवाद मलाई यहाँ सर्वप्रथम यहाँ बोलाउनु भएकोमा। ट्यारोट कार्ड भनेको चाहिँ हजुरको चाहिँ जस्तै साथी जस्तो भनेर मान्दा हुन्छ कि, जस्तै तपाईँ एउटा भनौँ न आफ्नो लाइफमा एउटा बच्चा र आमाको सम्बन्ध हुन्छ नि, बच्चाले दिनभरि आमासँग खेल्न रुचाउँछ होइन, त्यस्तै यो कार्ड पनि त्यस्तै नै हो कि हामी जस्तै जति कार्डसँग खेल्दै जान्छौँ त्यति हामीलाई चाहिँ यो प्यारो हुँदै जान्छ।
ओके।
यो चाहिँ हाम्रो साथी बच्चा भनौँ नि, जे भने पनि यो हुन्छ नि त्यस्तो, त्यो एउटा आफ्नो घरभित्रको भनौँ हेर्दाखेरि चाहिँ कार्ड जस्तो देखियो कि यो होइन, तर चाहिँ यो चाहिँ कार्ड भने पनि यसले चाहिँ तपाईँको फिलिङ्स पनि भनिदिन्छ, उहाँले कार्डले तपाईँसँग कुरा पनि गर्छ। सो एउटा चाहिँ मैले कार्डलाई चाहिँ आफ्नो फ्यामिली मेम्बर जस्तो सम्मानमा चाहिँ राख्छु।
जस्तो यो कार्ड भनेर हामीले अहिले मैले सुरु भनेको चाहिँ तास आकारको भनेर त्यहाँ चित्रहरू चाहिँ के हुन्छ भन्ने कुरा दर्शकलाई कन्फ्युज हो क्या त्यो चाहिँ अलिअलि।
हजुर। चित्रहरू त धेरै हुन्छ होइन, अब यस्तो यस्तो खालको चित्रहरू हुन्छ, यो तपाईँको डेभिल भन्ने हुन्छ होइन।
ओके, त्यो त्यसको आधारमा तपाईँले भूत भविष्यहरू हेर्ने हो।
हजुर, आधारमा भन्दा नि अब चित्रले नि धेरै कुरा बुझाउँछ हेर्नुहोस् होइन, तर मेन भनेको चाहिँ तपाईँको यो कार्ड भन्दा पनि तपाईँको एउटा कनेक्सन ईश्वरसँगको होइन, हामी के भन्छ युनिभर्ससँगको कनेक्सन हो कि तपाईँ कति चाहिँ कनेक्ट फिल गर्नुहुन्छ होइन।
ओके। ओके।
यो चाहिँ तपाईँको कुनै भनौँ न, मैले यो धेरैचोटि पनि भनेको छु, तपाईँ कुनै यो ब्याचलर या +2 पढेर टियुमा गएर एक्जाम दिने खालको कार्ड होइन, यो चाहिँ तपाईँको ज्योतिषशास्त्र जस्तै है, ज्योतिष विद्या नै चाहिँ भन्दिनँ, ज्योतिषशास्त्र जस्तै चाहिँ यो चाहिँ एउटा कार्डको माध्यमबाट तपाईँको यसबाट ग्रह दशा पनि हेर्न मिल्यो, यसबाट तपाईँको मेन कुरा चाहिँ तपाईँको मनको भित्रको फिलिङ्स होइन, तपाईँको मनमा के चलिरहेछ, आज तपाईँको विचार के छ, त्यो सबै कुराहरू हेर्न सकियो भने तपाईँको यो कार्डबाट चाहिँ तपाईँको टाइम पनि एक्युरेट आउँछ।
ओके।
जस्तै तपाईँले केही काम गर्दै हुनुहुन्छ भने 5 दिनमा गर्ने कि 5 हप्तामा गर्ने कि या गर्दै नगर्ने, त्यो कुरा पनि थाहा हुन्छ।
ओके। केही कुरा हुन गइरहेको छ भने तपाईँले भनिदिनुहुन्छ अगाडि। इक्जाम्पल, कोही व्यक्ति ठुलै काम केही आँट्दैछ भने राम्रो कि नराम्रो भन्ने कुरामा क्लियर हुन्छ।
हजुर, यो कार्ड भनेको चाहिँ यति बुझ्नुहोस् कि एउटा यो भनौँ न तपाईँलाई जीवनमा दुःख कष्ट छ भने यसले चाहिँ तपाईँलाई चाहिँ गाइड गर्छ, एउटा गाइडर भनौँ न, तपाईँलाई बाटो देखाउँछ कि मार्गदर्शक भन्छ नि होइन हाम्रो नेपाली भाषामा।
ओके। ओके। अब जस्तो ओके, एकछिनमा केही हाम्रा नेपालका आज आर्टिस्ट खुवाउनु हुनुहुन्छ, आर्टिस्ट खुवाउनु चाहिँ बढी दर्शकले कलाकारका कुराकानी सुन्छन्, त्यस कारण आज केही कलाकारहरूको पनि हेरौँला अहिले एकछिनमा, उहाँहरूको भविष्य, उहाँको फिल्मी करियर होइन, ती कुराहरू हेरौँला।
हजुर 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 हजुर।
सुरुमा जस्तो ट्यारोट कार्ड, यो कार्ड को कसरी सुरुवात भयो होइन, अनि व्यक्तिगत विशेष गरी तपाईँले चाहिँ कहिलेबाट सुरुवात गर्नुभयो?
यो कार्ड सुरु भएको त अहिलेदेखि होइन, हाम्रो यो 15th सेन्चुरीदेखि नै यो कार्ड चलाइराखिएको छ र यो नेपालमा त भर्खर भर्खर आएको छ, इन्डियामा पनि धेरै भएको छैन आएको।
ओके।
यो चाहिँ युरोपियन कन्ट्री इटलीतिरहरू चाहिँ बढी युज भएको हो यो कार्ड चाहिँ। यो चाहिँ भर्खर सुरुवात, जसरी भनौँ न सिम्पल भाषामा कसरी बुझियो भने जस्तै हाम्रो नेपालमा धामी झाँक्रीले चामल लिएर चामलबाट हाम्रो एनर्जी रिड गर्नुहुन्छ होइन, जस्तै ज्योतिषहरूले कुण्डली हेरेर कुण्डलीबाट हाम्रो भविष्य कस्तो हुनसक्छ त्यो रिड गर्नुहुन्छ। उहाँहरूले त हाम्रो प्लानेट अनुसार हाम्रो ग्रह दशा, राहु कता छ, केतु कता छ, बृहस्पति कता छ, के कुन घरमा आएर बस्दा के हुने हो भनेर तपाईँको जीवनमा चाहिँ यो हुन्छ भनेर भनिदिनुहुन्छ भने यो कार्डबाट चाहिँ जस्तै तपाईँको यो कार्डबाट चाहिँ एनर्जी रिड गर्ने क्या तपाईँको नामबाट, आज तपाईँको दिन कस्तो हुन्छ, भोलि कस्तो हुनेवाला छ या पहिला कस्तो थियो, हजुरको मनभित्र के छ होइन, तपाईँको जस्तै रिलेसनमा हुनुहुन्छ भने त्यो रिलेसन हजुरलाई फाइदा होला नहोला, तपाईँको बिहेसम्म कुरा पुग्ला नपुग्ला, या त त्यसबाट तपाईँ मुभ अन गरेको राम्रो हो कि त्यो रिलेसनमा बसेको राम्रो हो कि, यो सबै कुरा हेर्न पाइयो कि।
ओके।
इभन तपाईँको घरको कुकुरको फिलिङ्स हुन्छ नि, डग, एनिमल्स, क्याट होइन, उहाँ जस भनौँ न लिभिङ जति पनि हाम्रो लिभिङ नेचर छ नि हाम्रो यो भनौँ न त्यो सबै कुराको त्यो फिलिङ्स चाहिँ हेर्न पाइयो कि।
ओके। जस्तो अहिले हामीले कुरा भयो होइन, कुनै कुण्डलीबाट ज्योतिषीहरूले हेरे जस्तो कसै कसै फेस रिड पनि गर्नुहुँदो रहेछ, अनुहार हेरेरै सबै कुराहरू भनिदिने होइन, तपाईँले कार्ड रिड गर्नुभयो, यो कतिपय चाहिँ हुन्छ नि ज्योतिष विद्यालाई मान्दै नमान्ने पनि छन् नि त कतिपय होइन, त्यस्तै यो सबै फेक हो भन्नेहरूको लागि कतिपय तपाईँलाई यो हेरिसकेपछि कतिपयले कमेन्ट पनि गर्नु होला होइन, यो हचुवामा कार्ड देखेर हचुवा कसरी भन्छ भविष्यको विषयमा भन्ने, अनि कतिपयले चाहिँ आफ्नै भविष्य थाहा छैन भन्ने यस्ता खालका मान्छे प्रतिक्रियाहरू आउँछन् होइन, त्यस्तोलाई चाहिँ के भन्नुहुन्छ?
हजुर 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 गर्नुहुन्छ। हजुर हजुर। हजुर गर्नुहुन्छ, अभियसली गरिहाल्नुहुन्छ नि। हजुर आउँछ। अब त्यस्तोलाई चाहिँ के भन्छु भने फर्स्ट कुरा चाहिँ यो कार्डमा जति पनि जोड दिनुहुन्छ कार्ड हेर्ने कुरामा त्यत्तिकै जोड दिनुहुन्न है, केही न केही कनेक्सन भएर या भगवान्ले नै केही इसारा दिएर पठाएर मात्रै जोड दिने हो। अनि कि त दुई तरिकाको मान्छे आउँछ, कि त एकदमै रमाइलो के रहेछ त, मलाई त कस्तो रमाइलो लाग्यो यसो खेलौँ न तास खेले जस्तो भन्ने सोचले आउनुहुन्छ नि, कोही चाहिँ एकदम दुःख परेर आउनुहुन्छ होइन।
भन्ने आउँछ।
आफ्नो बिलिभ हो, आफूलाई कतिको विश्वास लाग्छ, हुन्छ विश्वास गर्नेहरू पनि हुनुहुन्छ, नगर्ने पनि हुनुहुन्छ होइन। जबरजस्ती त हामीले कसैलाई नि केही गर्न सकिँदैनौँ, तर यति चाहिँ भन्न सक्छु कि विश्वास नगर्नेहरूलाई चाहिँ एकचोटि हेराउनु होला होइन, हेराउनु होला कार्ड, हेराइसकेपछि त्यसपछि डिसिजन लिनुहोस् कि विश्वास गर्ने कि नगर्ने भनेर, किनकि यसले धेरै कुराको रहस्य चाहिँ खुलाउँछ।
ओके, अब सुरुवात गरौँ। जस्तो अब सुरुमा जाउँ अब अहिलेको पेरिफेरीमा, जस्तो अहिले भर्खरै हामी कुराकानी गर्दाखेरि नेपालमा दसैँ आउँदैछ होइन, त्योभन्दा अगाडि अहिले विपद आइलाग्यो होइन, बाढी पहिरो आयो होइन, अब के हुन्छ त? थोरै केही छ नयाँ केही दिनमा केही सातामा त्यस्तो खालको दुर्घटना हुने समग्र केही हेर्दाखेरि नेपालको समग्र नेपालको हेर्दाखेरि
नेपालमा दुर्घटना हुने सम्भावना के? नेपालमा दुर्घटना हुने सम्भावना त देखि नै राखेको छु, मैले पहिलाको पनि न्युजमा भनिसकेको छु यो कुरा। अलिकति पुस र माघतिर चाहिँ अलिकति सावधान चाहिँ हुनैपर्छ है। जस्तै नेचुरल डिजास्टरहरू अहिले त भइ नै राखेको छ, नेचुरल डिजास्टर जस्तै प्लेन क्र्यास हुनेदेखि लिएर बस खस्ने दुर्घटना, त्यो कुराहरूबाट चाहिँ अलिकति माघ महिनामा चाहिँ सावधान हुनैपर्छ।
माघभरि
हजुर माघभरि अलिकति लिगल कुराहरू पनि देखिरहेछ, गभर्मेन्टको विषयहरू, गभर्मेन्टको कुराहरू, त्यो कुराहरूमा नि केही नेपालमा त्यस्तो विषयहरू सरकारहरूमा अलिकति केही समस्याहरू पनि आउन सक्छ। सो त्यो समस्या नआओस् भनेर चाहिँ अगाडि नै अब पहिल्यै होइन एउटा प्लान गर्यो या भनौँ न त्यो अनुसार चल्यो भने चाहिँ अलिकति यसलाई चाहिँ रोक्न चाहिँ सकिन्छ अलिअलि। तर सकभर चाहिँ 70% हेर्ने भने चाहिँ अलिकति सरकारमा चाहिँ प्रब्लम आउँछ नै माघ महिनामा चाहिँ
माघमा सरकार तलमाथि हुने केही देखिन्छ।
हुनसक्छ। हजुर
ओके, र अर्को कुरा माघ महिनामै कुनै प्लेन क्र्यास हुने सम्भावना छ?
हजुर जस भनौँ 60% चान्सेस आइरहेछ प्लेन क्र्यास हुने। तर अब अहिलेदेखि नै यति यो भिडियो यो रिल्स उहाँहरूथिम पुगिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने चाहिँ अहिलेदेखि नै यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ लिएर अलि हाम्रो भनौँ न प्लेनमा बनाउनु पर्ने कुराहरू, इन्जिनहरूदेखि लिएर हाम्रो हरेक इन्जिनियर, राम्रो राम्रो इन्जिनियरलाई रिपेयर सम्बन्धीको कुराहरू त्यो सबै अहिलेदेखि नै विचार पुऱ्याउनु भयो भने चाहिँ त्यो हुन लागेको घटनालाई चाहिँ हामीले रोक्न चाहिँ सक्छौँ कि। तर त्यसको लागि पनि हामीले चाहिँ अलिकति भनौँ न त्यो विषयमा काम गर्नु पर्यो नि त होइन, किनकि एकचोटि प्लेन क्र्यास हुँदाखेरि कतिजनाको ज्यान गएको छ नि त।
जस्तो यो कुराकानी आयो होइन, प्लेन क्र्यासको कुरा जस्तो हुने देखिन्छ, अनि फेरि सजगता अपनायो भने चाहिँ हुँदैन भने जस्तो।
अब यस्तो हो, 60% हुने देखिराखेको छ होइन, तर अब माघ महिनामा भनेर भनिसकेपछि होइन अब उहाँहरूले नै अब भनौँ न त्यो हुने कुरालाई त जसरी नै हुन्छ नै, तर यो रिल चाहिँ उहाँहरूथिम पुगिराखेको छ भने चाहिँ उहाँहरू अलर्ट भएर यो विषयमा काम गर्नुभयो भने चाहिँ अलिकति अलर्ट भइन सक्छ। तर म अब कार्ड हेरेर चाहिँ कतिले विश्वास गर्नुहुन्छ कतिले गर्नुहुन्न त्यो अलग कुरा हो। तर म चाहिँ मेरो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भने माघ महिनामा केही प्लान गरिराख्नु भएको छ, कतै जाने कतै ट्राभल हुने, स्पेसली डोमेस्टिक भनौँ न फ्लाइटमा हो भने चाहिँ अलिकति त्यसलाई चाहिँ डिले चाहिँ गर्नु होला। माघ महिनाको प्लान चाहिँ फागुनमा सार्ने होइन, या माघमै हुने प्लान चाहिँ पुसतिर गर्ने, त्यो चाहिँ गर्नु होला। त्यसले चाहिँ उहाँहरूलाई चाहिँ अलिकति जोगाउन सक्छ।
ओके, त्यो चाहिँ समग्र नेपालको भयो होइन।
हजुर
अब राजनीतिक कुरा पनि केही भनिहाल्नु भयो होइन। अब राजनीति जोड्ने बित्तिकै एक दुईवटा एकदमै नेताहरूको पनि गरौँ न होइन। तपाईँले त खासमा यो कार्ड हेर्नको लागि फेरि दर्शकले यत्तिकै नामको आधारमा भन्नुहुन्छ तपाईँलाई नाम भएपछि चाहिँ हुँदो रहेछ होइन?
हजुर, यो कार्ड भनेको एनर्जी रिडिङ हो, यसमा नाम भए पुग्छ, त्यस्तो date of birth, time, place चाहिँ चाहिँदैन। तपाईँको चिना हेर्नलाई चाहिँ त्यो चाहियो, कार्डबाट चाहिँ नाम भए पुग्छ।
ओके ओके। अब अहिलेको एकदमै चर्चित नेता काठमाडौँ महानगरपालिकाका मेयर साहबको कुराकानी गरौँ नि त, बालेन शाहको चाहिँ के देखिन्छ?
बालेनजी हजुर।
जस्तै उहाँको अब नयाँ पार्टी खोल्ने रेको कुरा होइन, खोल्छन् कि भन्ने, राजनीतिमा आउने, अहिले स्वतन्त्र तरिकाले जित्नु भएको छ, भोलि पार्टी बनाउने, भोलि कुनै पार्टीसँग मिल्ने, अब उहाँ दर्शकले त के चाहनुहुन्छ, प्रधानमन्त्रीसम्म होस् भन्ने चाहनुहुन्छ। उहाँ कुनै भोलि अरू मन्त्री प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुन्न, राजनीतिमा उहाँको भविष्य कस्तो होला होइन, अथवा यता गायनतिर उहाँ त ऱ्यापर पनि हो, त्यो हेरिदिनुहोस् न त।
हजुर। ओके, बालेनजीले चाहिँ केही कुरामा अब उहाँको यहाँ पर्सनल कुराहरू पनि आइराखेको छ फर्स्ट कुरा, र कामको लागि विषयमा हेर्नु पर्दाखेरि चाहिँ उहाँ चाहिँ एकदमै राम्रो काम गरिराख्नु भएको छ है। हाम्रो काठमाडौँमा काठमाडौँको मेयर बालेन भन्ने बित्तिकै कति जनताको सपोर्ट छ नि त। अब बालेन जस्तै नै अरू ठाउँमा पनि लिएर आउनु पऱ्यो कि है। म केही समय अगाडि भनौँ न धेरै ठाउँ भिजिट गरेँ, पोखरा गएँ, झापा गएँ, र जहाँ जाँदाखेरि पनि बाटोमा के हिँड्दाखेरि बालेन चाहिँ यहाँ हुनुपर्ने भन्ने कुराहरू आउँथ्यो कि। र त्यो चाहिँ के हुन्छ भने बालेन शाह चाहिँ म चाहिँ के भन्छु, बालेन शाह त्यहाँ आउनुपर्ने होइन कि हामीलाई चाहिँ बालेन शाह जस्तै नै मान्छे चाहियो कि, टिम चाहियो काम गर्नलाई। उहाँ चाहिँ धेरै अगाडि बढ्न खोजिराख्नु भएको छ, उहाँले गर्न पनि सक्नुहुन्छ, तर भनौँ न एक किसिमको सपोर्ट पाइराख्नु भएको छैन होइन। यता गर्दाखेरि यताबाट खुट्टा तान्ने मान्छे बेसी भए होइन। फ्रेङ्कली भन्नु पर्दाखेरि चाहिँ उहाँलाई चाहिँ सपोर्टको जरुरी छ र केही कुराहरूबाट धोका पाएर अलिकति दुखी भएको पनि देखिराखेको छ होइन। सायद सरकारकै कुराहरूबाट होइन, उहाँलाई केही न केही कुरामा चाहिँ अलिकति भनौँ न त्यो कुराले चाहिँ मनमा पीडाहरू दिएको छ, उहाँले नदेखाए पनि। जस मलाई चाहिँ म चाहिँ यति भन्न सक्छु, म उहाँलाई एकदम धेरै रेस्पेक्ट गर्छु, जनताको धेरै सपोर्ट पनि छ उहाँलाई। उहाँलाई अझै पनि भनौँ न यो सरकारबाट चाहिँ 2 महिनाको जुन समय छ नि अलिकति अझै पनि कष्ट रहनेवाला छ, तर न्याय चाहिँ पाउनुहुन्छ उहाँले यो कुरामा चाहिँ।
जस्तो आगामी दिनको चाहिँ जस्तो भोलि भने नि मैले नयाँ पार्टी खोल्नेदेखि लिएर
आगामी दिन कुरा गर्दाखेरि चाहिँ उहाँले भनौँ न जस 2 महिनाको समय चाहिँ उहाँले चाहिँ धोका पाउने या हुन्छ नि केही कुराहरूबाट धोका पाउने जस्तो चाहिँ म देखिराखेको छु कि यो 2 महिना चाहिँ उहाँलाई एकदमै गाह्रो छ कि।
जस्तो भोलि के हुन्छ, काठमाडौँ महानगरपालिका भनेको मेयर भनेको एउटा जागिर हो नि त उहाँको होइन, केही समयावधिको एउटा पद हो नि त यो, त्यसपछि केही
हजुर हजुर, भित्रबाट जस यति चाहिँ भन्न सक्छु कि त्यो भित्र सरकारी कुराहरू भनौँ न भित्र जे पनि भइरहेछ, अब यहाँ सबैलाई भनेर साध्य पनि हुँदैन होइन, तर केही न केही कुराबाट चाहिँ उहाँले धोका पाउनुहुन्छ। उहाँलाई चाहिँ म एकदम अलर्ट बस्नु भनेर आग्रह गर्छु, यो चाहिँ मेरो बिन्ती।
केही न केही कुरा पनि धोका पाउनुहुन्छ।
केही न केही कुरामा चाहिँ धोका पाउनुहुन्छ होइन, फुल्ली ट्रस्ट चाहिँ कसैलाई नगर्नु होला, बालेनजीलाई चाहिँ त्यति भनिदिन्छु म फ्रेङ्कली भन्नुपर्दा।
समग्रमा उहाँको त अब राजनीतिमा आउनु भएको छ नि त होइन, कलाकार भएर भोलिको दिनमा क्या, भोलिका दिनमा भविष्यमा चाहिँ यस्तै भइरहन्छ कि उहाँको, जस्तो पहिला रवि लामिछानेलाई एकदमै वाह वाह हुन्थ्यो, अहिले गाली गर्न थालेछ नि भन्न खोजेको, राजनीतिमा राम्रो काम गर्नु भएन भन्छन् नि होइन, गर्न खोजे पनि त्यस्तै।
हजुर हजुर, कसरी कस्तो कुरा गर्नुहुन्छ हजुर होइन। अब रवि लामिछाने यस्तो छ क्या हाम्रो अलिकति देशमा होइन, अब भन्दा धेरै होला, केही गर्न खोज्यो भने खुट्टा तान्ने मान्छे बेसी भयो कि होइन। राम्रो काम आज राम्रो काम गर्यो वाह वाह हुन्छ, अब त्यही मान्छेलाई भोलि खुट्टा तानिदिन्छ अनि त्यही मान्छेलाई नराम्रो गराइन्छ कि होइन। जस एउटा अपर्च्युनिटी एउटा सपोर्ट पायो भने त हाम्रो देशमा बालेनजी जस्तो मान्छे त कति भनौँ न एउटा टिम क्रिएट गर्न सकिन्छ नि त होइन। हाम्रो देशमा कतिजना विदेश गइराखेको छन्, अहिले एयरपोर्ट त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हेर्नुपर्छ, यति भिड, खुट्टा टेक्ने ठाउँ हुँदैन है, खुट्टा टेक्ने ठाउँ हुँदैन। किन हाम्रा देशका जनताले यो देशै छोडेर गइराखेका छन् त? किनकि केही गर्यो अगाडि बढ्यो खुट्टा तान्ने मान्छे मात्र हुन्छ, सपोर्ट गर्ने कोही हुँदैन, अपर्च्युनिटी दिने पनि कोही हुँदैन। आफ्नै मान्छेले आफ्नै व्यक्तिहरूले खुट्टा तानेछन्, सरकारले खुट्टा तानिरहेछन्, छरछिमेकी कसैको सपोर्ट नपाएपछि त अनि केही न केही आफ्नो परिवारलाई पाल्नु पर्यो होइन, आफ्नो करियर अगाडि बढाउनु पर्यो। विदेश त अभियसली जाने नै भयो नि। अझै सबै कुराको सपोर्ट पाइयो, सबै कुरा यहीँ नै पाइयो, सरकारले राम्रोसित सबै फेसिलिटीहरू दिनुभयो भने त हामी सबैलाई विदेश जानुपर्ने जरुरी त छैन नि त।
ओके।
यहाँ कति ट्यालेन्टेड पर्सनहरू हुनुहुन्छ हाम्रो देशमा।
ओके, यो तपाईँ बालनको कुरा होइन।
हजुर
अनि अब रवि लामिछानेको हेर्नु एकचोटि फेरि नेतामा गइसकेपछि दुई नेताहरू एकदम लोकप्रिय नेता, युवा नेता पछि ल है,
हजुर हुन्छ। हजुर, म चाहिँ जनताहरूलाई के रिक्वेस्ट गर्छु भने रवि लामिछानेको बारेमा उहाँले सोध्दै हुनुहुन्छ, म हेर्दैछु। सो जे आउँछ त्यही भन्ने हो होइन, यसमा नेगेटिभ ट्रोल केही नगर्नु होला।
जे आउँछ त्यो भन्नु होला।
जे कार्डमा देखिने हो मैले त्यही भन्ने हो हजुरहरूलाई होइन। सो नेगेटिभ ट्रोल, यस्तो हावा उस्तो हावा, त्यो हजुरहरूको विचार आफ्नो ओपिनियन हो, तर यहाँ चाहिँ कार्डले जे भन्छ मैले त्यही भन्ने हो होइन।
ठिक छ, तपाईँले त जे हो त्यो भन्नु पऱ्यो नि त होइन।
हजुर हजुर,
दर्शकले त कसैलाई रवि लामिछाने मन पर्छ भने नराम्रो भन्दाखेरि तपाईँलाई गाली गर्नु होला, नराम्रो देखियो भने कसैलाई रवि लामिछाने पटक्कै मन पर्दैन, तपाईँले नराम्रै यहाँ भनिदिनु भयो भने उनीहरू खुसी हुनुहुन्छ होला, त्यो त फरक बाटो हो।
पर्ला। हजुर
तर तपाईँ जे हो त्यो भनिदिनुहोस्।
हजुर, उहाँको काम जे हो त्यही नै भन्ने हो मैले रवि लामिछानेको बारेमा। मनबाट त उहाँ पनि सफा व्यक्ति नै हो जस्तो लाग्छ मलाई, मेरो आफ्नो ओपिनियन होइन। त्यही म अब उहाँको करियरको बारेमा भन्दाखेरि राजनीतिमा उहाँ फेरिबाट फर्किनुहुन्छ कि फर्किनुहुन्न? रवि लामिछाने फर्किने चान्सेस त देख्छु म, राजनीति फेरिबाट फर्किने चान्सेस छ है, कि त 2 महिनामा कि त 2 वर्षपछि।
भनेको कुनै पदमा भन्नु खोज्नुभयो होला होइन, राजनीति त राजनीतिमा हुनुहुन्छ अब।
हजुर, उहाँले हजुर राजनीति त राजनीतिमै हुनुहुन्छ, तर जुन उहाँलाई अहिले यो बिचमा जे जे घटनाहरू घट्यो त्यसबाट चाहिँ अलिकति भनौँ न उहाँलाई डिस्टर्बमा हुनुहुन्छ नि त, जो कोही पनि हुन्छ नि त्यस्तो होइन, भइसकेपछि माइन्ड डिस्टर्ब। सो उहाँ फेरिबाट माथि आउने कोसिस चाहिँ गर्नुहुन्छ उहाँको आफ्नो तर्फबाट। उहाँलाई यो धेरै पीडा धेरै गाह्रो पनि हुन्छ, तर जस भनौँ न धेरै उहाँलाई एकदमै वाउ पनि हुँदैन राजनीति होइन, उहाँ आउने जाने चाहिँ भइरहेको छ, म त्यति चाहिँ म भन्छु।
जस्तो उहाँले गृहमन्त्री जस्तो पद पाउनुभयो होइन, भोलि प्रधानमन्त्री बन्यो हुन्थ्यो भने दर्शकको ऊ छ, जस्तो यहाँबाट के देखिन्छ, जस्तो गृहमन्त्री भन्दा गृहमन्त्रीसम्म नै बन्न नसक्ने अथवा त्यो पदसम्म पनि जान नसक्ने खालको खस्किने देखिन्छ कि अथवा त्योभन्दा बढी देखिन्छ कि अहिले जति वा हुनुहुन्थ्यो त्योभन्दा राम्रो देखिन्छ कि कम देखिन्छ?
हजुर हजुर, उहाँको कोसिस त छ है गृहमन्त्रीभन्दा माथि जाने होइन, तर अब यसरी पब्लिकमा आएर पनि मैले कसरी भनौँ, जस्तो वरिपरि कोही मान्छेहरू मिलिरहेका छन् जो चाहिँ उहाँलाई त्यहाँसम्म पुग्न नदिने खालको त्यो हुन्छ नि, मतलब उहाँ अलग हुनुभयो, उहाँलाई खस्काउने चाहिँ एक टिम छ कि जसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्योभन्दा माथि दिन जान दिन त्यो खुट्टा चाहिँ तानिरहेको छन् भनेर बुझ्नु पर्यो। त्यो चाहिँ अलिकति भनौँ न सम्भावना कम छ त्यो कुराको चाहिँ।
ओके ओके, भनेपछि सपोर्ट गर्ने भन्दा अरू टिमहरू बढी छ तल झार्ने।
उहाँलाई खुट्टा तल भनौँ न खुट्टा तान्ने टिमहरू चाहिँ बेसी भयो उहाँको, र उहाँको अब आफ्नै मान्छेहरूबाट नि उहाँलाई अलर्ट हुन छ, उहाँको आफ्नै मान्छेहरूबाट पनि भनौँ न खस्काउने खुट्टा तान्ने चाहिँ देख्छु है मैले। त्यो कुराबाट चाहिँ उहाँले विचार पुऱ्याउनुपर्छ।
ओके, अब केही सेलिब्रिटीमा जाउँ न त होइन एक दुईवटा।
हजुर हजुर
अब सेलिब्रिटीहरूमा सुरुमा कसको हेर्ने, किनकि सबै सेलिब्रिटीको हेर्ने मन त हुन्छ, दर्शकले पनि आफूले मन परेको सेलिब्रिटीको भनिदियो हुन्थ्यो भन्ने लाग्यो होला।
हजुर
तर सबै दर्शकको प्यारो मान्छे महानायक राजेश हमालको हेरौँ न होइन, किनकि त्यसो त राजेश हमाल सधैँ राम्रो भइसक्यो उहाँको करियर।
हजुर
अब यतिखेर दुई तिनवटा कुराहरू छन्, उहाँको नयाँ फिल्म आउँदैछ एउटा नरसिंह भन्ने, उहाँ धेरै 6 वर्षपछि सायद फिल्म खेल्दै हुनुहुन्छ उहाँले।
हजुर हजुर
अर्को कुरा, अनि उहाँ पनि राजनीतिमा आयो हुन्थ्यो भन्ने कतिपय छन् होइन, भन्न खोजेको कलाकारिताबाट फर्केर राजनीतितिर आउनुहुन्छ कि नै होला। अनि यो फिल्म के हुन्छ सुरुमा त्यो, अनि सानो व्यक्तिगत कुरा पनि जोडौँला होइन। धेरै दर्शकको चासो भनेको बिहा गरेपछि बच्चा भएन उहाँको, अब बच्चा हुन्छ कि नै त, यो पनि चासो कुरा छ नि त होइन पब्लिकलाई।
हजुर,
यो तपाईँले भन्न सकिन्छ नसकिन्छ बच्चाको कुरामा, त्यो पनि भनिदिनुहोस् ल।
पहिला उहाँको के नरसिंह फिल्मै हेरौँ न त होइन, चल्छ कि चल्दैन होइन।
पहिला फिल्मको हेरौँ। भर्खर अहिले सुटिङ भइरहेको छ, भर्खर हिजोबाट सुरु भएको छ, अब धेरै पछि आएको छ फिल्म।
नरसिंह चल्ने त देखि नै राखेको छु उहाँको फिल्म, राम्रो हुन्छ।
राम्रो हुन्छ,
हजुर, राम्रो हुन्छ उहाँलाई नरसिंह फिल्मबाट। अलिकति ग्यापमा आउनुभएको छ होइन, अलिकति मतलब हेरिदिने दर्शक बढाउनलाई चाहिँ अलिकति टाइम लाग्ला उहाँलाई, त्यो दर्शक गेन गर्नको लागि। किनकि यस्तो हुन्छ कि धेरै लामो समयमा ग्याप राखेर त्यही फिल्डमा फेरिबाट फर्किँदाखेरि त्यो जुन बिचको एब्सेन्स छ नि त्यसले गर्दाखेरि चाहिँ अलिकति फरक चाहिँ पार्छ होइन। कन्टिन्यू मुभी आउनु र एकदमै ग्यापमा आउनु त्यसमा धेरै फरक पार्छ। तर उहाँको मुभी चल्छ, त्यही हो। अब दर्शक गेन गर्न जस्तै फिल्ममा हलमा रिलिज भइसकेपछि सुरुमै त्यति धेरै दर्शक चाहिँ नआउनु होला क्या उहाँको मुभी हेर्न। त्यो अलिकति 4-5 दिन 6 दिन जति चाहिँ लाग्छ उहाँलाई दर्शक गेन गर्न, तर चल्न चाहिँ चल्छ।
एकदमै चल्छ कि ठिकै चल्छ त्यो पनि, किनभने त्यो फिल्म पनि कस्तो हुन्छ नि, लगानी मात्रै उठाउने हुन्छ, कोही एकदमै बम्पर सुपर हिट हुने हुन्छ,
हजुर, ओके। एकदमै धेरै हाई लेभलमा जाने जस्तो पनि देख्दिनँ होइन, तर चल्न चाहिँ चल्छ, चल्छ हजुर।
चल्छ।
एकदमै त्यो अस्कार अवार्ड नै पाउने त्यस्तो टाइपको चाहिँ म देख्दिनँ, तर चल्न चाहिँ चल्छ।
ओके, यो त भयो फिल्मको विषयमा होइन।
हजुर।
अब उहाँको व्यक्तिगत जीवन थोरै जोड्यौँ नि त होइन। उहाँको विवाह नहुँदाखेरि विवाह कहिले होला भने होइन, 50 काटेपछि उहाँले बिहा गर्नुभयो। अब अहिले पनि मिडियाले समात्यो भने प्रश्नमा सानो राजेश हमाल कहिले पाउने भन्छन् होइन। अब यो कार्डले चाहिँ के देखाउँछ उहाँको? अब उहाँको मनको कुरा छुट्टै होला अथवा के होला होइन, त्यो उहाँको मनको कुरा यो कार्डमा देखिन्छ कि देखिँदैन एकचोटि हेरौँ।
हजुर हजुर। अब मन चाहिँ गरेको हो होइन, मनै नगरेको चाहिँ होइन पाउनलाई, तर अब उहाँको आफ्नै व्यक्तिगत केही समस्या छ होइन, त्यो चाहिँ म यसरी मिडियामा नखुलाम होइन। अब उहाँको पर्सनल लाइफ हो, अब पछि उहाँसँगै यो कुरा विषयमा कुरा गरौँला, म चाहियो भने।
भनेको उहाँहरूको चाहना छ, केही अरू कारणले रोकेको छ।
केही न केही कारणले रुकावट छ, त्यो चाहिँ यसरी मिडियामा आएर अब जनताहरूको अगाडि पब्लिकको अगाडि चाहिँ नखुलाम होइन, व्यक्तिगत कुरालाई व्यक्तिगत नै राख्नु।
जस्तो अब चाहिँ पाउनु चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरालाई देखिँदैन, हुने नहुने भन्ने कुरामा के, किनकि उहाँको त उमेर धेरै भइसक्यो नि त।
हुने चान्सेस कम देखिरहेको छु मैले, चान्सेस चाहिँ कम छ,
ओके, भनेपछि अब सानो राजेश हमाल देख्न पाउने चान्स कम छ।
चान्सेस कमै छ।
ओके, यो त भयो राजेश हमालको होइन।
हजुर
अब केही एक दुईवटा स्टारहरूको हेरौँ न, अरू स्टार अहिलेका स्टारहरूको जस्तो एकदमै अब फिल्म आउँदै गरेको पनि हेरौँ, प्रदीप खड्काको हेरौँ, किनभने उहाँको एक्टर फिल्म आउँदैछ एउटा।
हजुर हजुर
फिल्म त धेरै आउँछ उहाँहरूको, सुरुमा अहिले पोस्टर रिलिज भइरहेको छ एक्टर भन्ने। उहाँको कस्तो छ, किनकि अहिले त उहाँ एकदमै दर्शकले रोजेको एक्टर हो।
हजुर।
उहाँको फिल्मी करियर, उहाँको पर्सनल करियर पनि होला, उहाँको विवाह कहिले होला, किनकि अविवाहित हिरोहरू हुनुहुन्छ उहाँ।
प्रदीप खड्काको एक्टर मुभी चाहिँ कस्तो होला होइन,
एउटा त्यो, अनि उहाँको समग्र करियर भनौँ न, किनकि सबै सेलिब्रेटी दशकको 20औँ 30औँ वर्षसम्म चल्छ भन्ने छैन होइन, कस्तो होला त?
उहाँको एक्टर मुभी चाहिँ अलि सोचेको जस्तो नहोला कि उहाँले, त्यस्तो देखिरहेको छ है।
सोचे जस्तो हुँदैन।
हजुर, सोचेको जस्तो नहोला।
ओके, बिहे कहिले होला त?
टेलर चाहिँ मन पराउलान् दर्शकहरूले, तर मुभीबाट चाहिँ त्यति खासै भनौँ न हेर्न गइसकेपछि चाहिँ त्यो जुन एक्सपेक्टेसनले जनता जानुहुन्छ त्यो चाहिँ नहोला।
ओके
सरी प्रदीपजीलाई यदि मैले के गलत बोलेको छु भने, तर जे देखेँ त्यही नै भनेको।
ओके, अब यो जस्तै पर्सनल लाइफमा पनि कतिसम्मको देखिन्छ भन्ने कुरा भन्न मिल्नेसम्म भनिदिनुहोस्।
हजुर
जस्तो बिहेको कुरामा जस्तो तपाईँले अहिले टाइम पनि तोक्नु भएको थियो कतिपयको त यो महिना यो समयमा हुन्छ भने जस्तो, उहाँको बिहे कहिले हुन्छ अनि कुन फिल्डको हुन्छ नहुन्छ त्यो पनि भन्नु न, के थाहा नायिकासँगै हुन्छ कि, यो पनि चासोको विषय हो नि त।
हजुर, मैले यो विषयमा पहिला पनि बोलेको छु सायद होइन।
ओके,
प्रदीप खड्काको बिहे चाहिँ आफ्टर 2027 पछि गर्नुभयो भने राम्रो हुन्छ।
रामपुरको लागि
हजुर, राम्रोको लागि है।
27 अहिले 4मा छौँ। ओके, कोसँग हुन्छ थाहा छैन।
हजुर, त्यसरी त कोसँग हुन्छ, म भगवानै त होइन नि त कोसँग हुन्छ भन्नुको लागि।
यो फिल्ड भन्नु पनि हुन्छ कि के हुन्छ, जस्तो आफ्नै फिल्डकोसँग हुन्छ कि हुँदैन?
आफ्नै फिल्डकै केटीसँग हुने चान्सेस चाहिँ अलिकति 50% मात्र छ है।
ओके, अब अहिले चाहिँ यतिखेर एकदमै
रिलेसनलाई लिएर अलिकति भनौँ न काममा बेसी फोकस हुनुहुन्छ उहाँ। सो उहाँ अलिकति पर्सनल कुराहरूलाई चाहिँ उहाँले अलिकति ग्याप नै राखिराख्नु भएको छ भनौँ न।
ओके, अब एउटा अर्को एक्टरको हेरौँ, त्यसपछि अनि अर्को एउटा विषयमा जाउँला। जस्तो अब प्रदीपको हेरिसकेपछि पल्साको हेरौँ होइन। पल्साको त जीवनमा उतार चढावहरू धेरै भए केही समय अगाडिसम्म, अहिले अब नर्मल छ होइन, तर केही समय अगाडि फेरि एउटा फिल्म त अस्ति भर्खर त्यति राम्रो हुन सकेन, केही मध्यम त भयो।
हजुर भयो।
अब आगामी दिनमा के कस्तो हुन्छ त पलको समग्र करियर?
रावणको त मैले पहिला पनि भनेकै थिएँ होइन, हाम्रो यो रामायणको चाहिँ रिलिज ट्रेलर आउन अगाडि नै मलाई यो क्वेसन गर्नुभएको थियो कि कस्तो हुन्छ भनेर।
ए रामायण ए ओके
मैले यो पहिला पनि भनिसकेको थिएँ, यो ट्रोल चाहिँ बेसी हुन्छ डाइलगहरूबाट भनेर। अनि यो कुरा चाहिँ ठ्याक्क मिल्यो अनि I'm so happy के जस्तो फिल भयो, यो कुरा मिल्यो। I'm not like म पल्सालाई चाहिँ जिस्काउनु खोजेको चाहिँ होइन होइन, तर जुन मेरो रिडिङ जुन एक्युरेसी आयो नि त्यसमा चाहिँ म ह्याप्पी छु भन्नु खोजेको।
ओके, अहिले चाहिँ के देखिन्छ अब चाहिँ भोलिको दिनमा अरू फिल्महरू पाउने, भनौँ समग्र करियर माथि जाने अथवा तल जाने भन्ने कुरा?
हजुर। उहाँको फिल्मी करियरमा अझै अलिकति त्यो जुन बिचमा लिगल समस्या आयो त्यसले गर्दाखेरि चाहिँ अलिकति तल झरेको हो उहाँ होइन। तर अब यो बिस्तारै यो जुन कुरा सेलाउँदै जान्छ नि त्यसपछि उहाँको त्यही किसिमको हाइलाइटहरू चाहिँ अझै बढ्दै जान्छ बिस्तारै है। त्यो लिगल कुराहरूले गर्दाखेरि चाहिँ अलिकति तल झारेको छ उहाँलाई। बिस्तारै उहाँको चाहिँ अब भनौँ न अबको 10 महिनापछि चाहिँ त्यो कुराहरू चाहिँ जुन अब एक न एकचोटि त त्यो कुराहरू सेलाइ नै हाल्छ नि त होइन, र त्यो सेलाइसकेपछि चाहिँ बिस्तारै बिस्तारै उहाँको करियरहरू चाहिँ बढ्दै जान्छ।
ओके, अब दुईजनालाई लिइसकेपछि एउटा छोड्नु हुँदैन होला अनमोल केसीलाई फेरि होइन, उहाँहरू तिनजना स्टार एउटै लेभलको भनौँ न, कम्पिटिसन पनि छ नि त इन्डस्ट्रीमा।
हजुर हजुर हजुर।
अनमोल केसीको हेर्छु अब एकचोटि।
उहाँको चाहिँ फिल्मको बारेमा होइन, फिल्मी ब्याकग्राउन्ड।
अब आउने फिल्महरू कस्तो होला, किनकि एक्ज्याक्ट यही फिल्मभन्दा पनि
अब यहाँ उहाँको अलिकति पर्सनल व्यक्तिगत कुराहरू पनि देखिरहेको छ अनमोलजीको चाहिँ। सो फिल्महरूको अफर त आउँछ उहाँलाई, नआउने होइन, तर त्यो आउनलाई चाहिँ अलिकति समय लाग्छ उहाँलाई है। मतलब आउँछ, नआउने होइन, तर अझै उहाँले भनेको जस्तो अफर आउनलाई चाहिँ उहाँलाई केही समय लाग्छ।
व्यक्तिगत जीवन के देखियो जस्तो
यसरी नभनिदिउँ।
होइन, जस्तो कतातिरको रहेछ भन्ने कुरा, जस्तो विवाह, लभ म्यारेज, लभको कुरा अथवा अरू केही।
केही कुराले दुखी हुनुहुन्छ उहाँ भनौँ न व्यक्तिगत जीवनमा, र त्यो दुःख चाहिँ के हो भनेर यसरी यहाँ नखुलाइदिउँ।
ओके, अब अर्को एउटा यस्तो व्यक्तिको देखाउँ जो नेपाली लोक क्षेत्रको हुनुहुन्छ होइन, लोक गायिका बिष्णु माझीको हेरौँ नि त, किनकि धेरै दर्शकलाई चाहना छ होइन, एउटा मात्रै चाहना छ उहाँ कहिले निस्किनुहुन्छ होइन, किनकि उहाँले अहिलेसम्म फेस देखाउनु भएको छैन। अब यो कार्डले के भन्छ उहाँको भविष्य होइन, विशेष गरी भविष्यभन्दा पनि आउनुहुन्छ कि नै, सार्वजनिक हुनुहुन्छ कि नै, भयो भने कहिले हुनुहुन्छ,
पब्लिकमा आउनुहुन्छ कि आउनुहुन्न बिष्णु माझीजी होइन?
आउनुभयो भने कहिले आउनुहुन्छ र?
उहाँलाई चाहिँ खास भन्यो भने आउनु मन छैन है, अहिले तत्कालै आउनु मन छैन। यदि उहाँ आइहाल्नु भयो भने 2025 पछि आउने चान्सेस चाहिँ छ।
5 पछि
2025 हाम्रो अहिले 2024 चलिरहेको छ, 5 भनेको हाम्रो अब पुस माघ होइन, त्यतिखेर चाहिँ आउने चान्सेस चाहिँ छ।
हो, भनेको एक वर्षमा आउने चान्स छ, अब एक वर्षभित्रै हजुर।
हजुर हजुर, एक वर्षभित्रमा।
ओके, अनि अरू के देखिन्छ?
उहाँको आफ्नै भित्रको मान्छेहरूले चाहिँ अहिले चाहिँ नआइदिए हुन्थ्यो भन्ने त्यो चाहना चाहिँ छ है। फ्रेङ्कली खुलाउनु पर्दा चाहिँ उहाँको आफ्नै भित्रको जुन मान्छेहरू हुनुहुन्छ, भनौँ घर परिवार जति जे छ त्यहीँभित्र चाहिँ उहाँलाई चाहिँ अहिले तत्कालै पब्लिकमा नआइदिने या नआओस् भन्ने खालको त्यो कुराहरू चाहिँ चलिराखेको छ कि, त्यो भएर चाहिँ उहाँ आउनु चाहन्न।
उहाँको आफ्नो चाहना चाहिँ छैन भन्नुभयो होइन?
उहाँको भित्रैबाट पनि अब आइहाल्ने खालको त्यो चाहिँ छैन कि उहाँलाई अहिले तत्कालै भनौँ न केही समय चाहिँ उहाँलाई लाग्छ।
केही समस्या भएको कि उहाँको आफ्नो?
उहाँलाई केही स्पेस चाहिएको छ, त्यो स्पेस उहाँले उहाँको जुन त्यो टाइम फ्रेम सकिएपछि उहाँ आफै आउनुहुन्छ कि। अहिले चाहिँ उहाँलाई चाहिँ एउटा भनौँ न त्यो कहिले आउनुहुन्छ, आउनुहोस् कि आउनुहोस् भनेर फोर्स नगर्दाखेरि राम्रो। उहाँलाई चाहिँ केही स्पेस चाहिएको छ, त्यो स्पेस चाहिँ हामीले जनताले पनि दिनुपर्छ कि।
ओके, भनेपछि लगभग त्यो सम्भावना चाहिँ यो 2025 सालमा छ कि बिष्णु माझीलाई देख्न सक्ने।
हजुर हजुर, देख्न सक्ने, तर अहिले तत्कालै चाहिँ आश नगर्दा हुन्छ।
ओके, धेरै छैन नि त फेरि 25 आउनलाई होइन, त्यो भएर किनकि अहिले सेप्टेम्बरमा छौँ होइन, अब केही समय पछाडि यदि चान्स चाहिँ छ उहाँको।
हजुर हजुर हजुर, चान्स छ, तर त्यही भित्र उहाँकै आफ्नै आफन्ती, आफ्नै मान्छे, उहाँको आफ्नै केही समस्याले गर्दाखेरि चाहिँ म आउन अहिले तत्कालै उहाँले चाहिँ स्पेसै खोजेको हो भनेर बुझ्नु पर्यो।
ओके दिपिकाजी, अब यो त भयो केही मान्छेहरूको होइन, अब धेरै मान्छेको देखाइयो भने फेरि धेरै हुन्छ, किनकि अब सबैजना उत्तिकै लोकप्रिय कलाकार छन्, एक एकजनाभन्दा धेरै टाइम होला, यो त एउटा उदाहरण मात्रै हो होइन। अब जस्तो यो कतिपयले एक किसिमको विश्वास पनि छ, कतिपयलाई विश्वास छैन, कतिपयलाई मिल्यो भने हो मिल्यो भन्नुहुन्छ, अलिक बढी विश्वास लाग्छ होइन, कतिपयलाई मध्यम मध्यम लाग्छ होइन। यसको विषयमा के भन्नुहुन्छ? कोही व्यक्तिहरू तपाईँसम्म आउनु मान्छेहरू चाह्यो भने कसरी आउने एउटा कुरा, अनि यो साँच्चै नै यो मिल्ने चिज हो, यो तपाईँले आफूले चाहिँ कसरी भन्नुहुन्छ कि यो देखाएपछि भोलि भविष्य यही आउनुहोस् मसँग आउनुहोस् भन्ने चाहिँ कसरी भन्नुहुन्छ, यो यसलाई कसरी भन्ने?
यो भनेको एउटा तपाईँको बाटो बिराउँदै हुनुहुन्छ। तपाईँ मानौँ हजुर एउटा ऐनै ऐना छ हजुरको वरिपरि, र तपाईँ त्यो ऐनाको बिचमा हुनुहुन्छ, निस्किनलाई बाटो खोजिराख्नु भएको छ, बाटो पाइराख्नु भएको छैन। यो ट्यारोट कार्ड भनेको चाहिँ त्यो ऐना जो जुन बिचमा हुनुहुन्छ, जुन सेन्टरमा, त्यो सेन्टरबाट निस्किने चाहिँ कसरी भनेर गाइड चाहिँ यसले गर्छ। यो गाइडेन्स अनुसार हिँड्नुभयो भने चाहिँ तपाईँलाई लाइफमा सहजता हुन्छ।
जस्तो यसले चाहिँ यो हुन्छ भनेर देखाउँछ, सोल्युसन पनि देखायो त, अनि कसरी सोल्युसन देखायो फेरि?
सल्युसन देखाउँछ नि हजुरको, जस्तै तपाईँको कुन दशा खराब छ होइन, तपाईँको कुन प्लानेटलाई तपाईँले चाहिँ उ गर्नु पर्यो। अब जस्तै तपाईँको राहु खराब छ कि केतु खराब छ कि शुक्र खराब छ कि चन्द्रमा खराब छ होइन, जुन प्लानेट खराब छ त्यसैमा हामीले काम गर्ने त हो नि होइन। तपाईँको शनिको दशा उल्का चलिरहेको छ, शनिले गर्दा काम ढिलो भइरहेछ भने त तपाईँले शनिमा काम गर्नु पर्यो नि त होइन। र हाम्रो यो कलियुगमा भनाइ छ कि हामीले जुन प्लानेट हाम्रो खराब छ त्यही प्लानेट सम्बन्धी हामीले चाहिँ दान गर्यो, डोनेसन गर्यो भने हाम्रो प्लानेट चाहिँ हाम्रो भनौँ न जति पनि डिग्रीमा छ त्यो चाहिँ हामीले भनौँ न 0 डिग्रीमा ल्याउनलाई चाहिँ सफल हुन्छौँ भन्छौँ कि। जस्तै तपाईँको शनिको दशा खराब छ भने तपाईँले शनिबारको दिन गएर मन्दिरमा दान गरिदिनुहोस् शनि सम्बन्धीको चिजहरू, तपाईँको आफै शनि ठिक हुन्छ कि, बुझ्नुभयो नि। तपाईँको राहु खराब छ नि, राहु सम्बन्धीको जे
भनेको यहाँबाट देखिने समस्याहरू भयो भने पनि सोल्युसन पनि तपाईँले दिनुहुन्छ।
सल्युसन पाउनुहुन्छ जस।
ओके, अब थोरै जस्तो यो कसरी हेरिन्छ, सबैले हेर्न जान्ने हो कि होइन, होइन? कोही सिक्न चाहने होला यही कुरा, क्लासै पढ्नुपर्ने, कलेजै पढ्नुपर्ने रहेछ कि के रहेछ, अथवा छुट्टै एउटा हुन्छ कि?
अब युनिभर्सिटी त छ, युरोपमै ट्यारोट कार्ड सम्बन्धीको युनिभर्सिटी छ र हामीले पनि क्लास गराइरहेको छौँ। हाम्रो नै छ ब्रान्डको नेम ट्यारोट नेपाल, हजुरहरूले फेसबुकमा नि खोज्न सक्नुहुन्छ। ट्यारोट नेपालमा चाहिँ आएर हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो त्यहाँको मान्छेहरूले, हाम्रो टिमले चाहिँ रिप्लाई गर्नुहुन्छ र क्लास पनि प्रोभाइड गरिरहेका छौँ, सर्टिफिकेट पनि दिइरहेका छौँ। जसलाई चाहिँ यो सिक्न इच्छा छ, सिक्ने भन्दा पनि सिक्नु त सिक्ने, तर कस्तो खालको मान्छेले सिक्ने त्यसमा त्यो पनि कुरा आउँछ। जो चाहिँ भनौँ न स्पिरिचुअलमा बिलिभ गर्नुहुन्छ, जसलाई चाहिँ आध्यात्मिक क्षेत्रमा लाग्न मन छ, त्यस्तो मान्छेले चाहिँ सिक्ने हो। होइन म त सिक्छु मात्र हेर्दिनँ भन्दा पनि अब म सिकिरहेको छु अनि मैले चाहिँ आफ्नो डेली लाइफमा जस्तै म बिहान कतै जाँदैछु भने आजको मेरो दिन कस्तो हुन्छ भनेर टक्क हेरेर अनि बेलुका चाहिँ त्यो म्याच हुन्छ कि नै त्यो चाहिँ हामीले हेर्न सक्छौँ कि सिकेर पनि। र कोही चाहिँ यत्तिकै फ्यामिलीलाई आफ्नो लागि भनेर सिक्नुहुन्छ, कोही चाहिँ प्रोफेसनली नै जान सक्नुहुन्छ। यदि हजुरहरू प्रोफेसनल्ली जान चाहनुहुन्छ, यही ट्यारोटलाई लिएर पेसा गराउन चाहनुहुन्छ, अरूलाई गाइड गर्न चाहनुहुन्छ होइन भने चाहिँ हजुरहरूले चाहिँ ट्यारोट नेपाललाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
जस्तो हजुरले चाहिँ भन्नुहोस् आफ्नो चाहिँ कहिले पढ्नुभएको थियो होइन, अनि यो चाहिँ कुनै सर्टिफिकेटै आउने खालको पढाइ हो कि कस्तो हो?
यो ट्यारोट कार्डबाट चाहिँ पढ्न भन्दा नि म सानैदेखि स्पिरिचुअल थिएँ, फर्स्ट कुरा आध्यात्मिक होइन। कस्तो हुन्थ्यो भने जुन कुरा हुन अगाडि नै त्यो मलाई पहिले अटोमेटिक थाहा हुने जस्तो हुन्थ्यो कि, जस्तै 2-4 दिन पछि केही हुनेवाला छ नि त्यो कि त मैले सपनामा देख्ने या त मैले यत्तिकै त्यो हुन्छ नि दिमागमा आइहाल्छ कि अब मसित यो हुनेवाला छ भनेर होइन। सो मैले चाहिँ यो ट्यारोट कार्ड चाहिँ पहिला चाहिँ नेपालमा पाउँथेन, बाहिरैबाट मगाउनु पर्थ्यो। अहिले मात्र हो नेपालमा पाउनु थालेको, इन्डियामा पनि पाउँथेन। मैले चाहिँ मगाएँ अनि त्यसपछि आफै हेरेर प्र्याक्टिस गर्न थालेँ, अटोमेटिक मलाई चाहिँ आफै आएको हो होइन। तर मैले यो सिक्नलाई चाहिँ भनौँ न 3 वर्ष अगाडि चाहिँ मुम्बईबाट गएर कोर्स गरेर चाहिँ सर्टिफिकेट चाहिँ लिएर आएको हो।
ओके, मुम्बईबाट क्लास गरेर ल्याउनु भयो।
हजुर हजुर, यहाँ चाहिँ नेपालमा भन्दा नि मुम्बईमा जानुभयो भने चाहिँ बेनिफिट भयो यो कुरालाई सिकेर सर्टिफिकेट लिनलाई। र त्यही कुरा, त्यही ज्ञान, त्यही सबै थोक चाहिँ मैले अहिले नेपालमा लिएर आएको हो। र हाम्रो भनौँ न मेरो एउटा ब्रान्ड पनि बनिसकेको छ ट्यारोट नेपाल। र त्यसबाट चाहिँ मैले यो सिकाएर म जो सिक्न चाहनुहुन्छ उहाँहरूलाई मैले सर्टिफिकेट पनि प्रोभाइड गरिरहेको छु।
ओके, अब जस्तो तपाईँसँगै यसै गरी हेराउन चाहनेहरू कोही भयो कन्ट्याक्ट गर्न, कुनै पनि सिक्नका लागि होस् अथवा देखाउनका लागि होस् भने कुनै सम्पर्क नम्बरहरू दिन चाहनुहुन्छ भने पनि दिनुहोस्, तपाईँको पर्सनल नम्बर अथवा अफिसको कुनै छ भने।
हजुर हजुर, प्रश्न मेरो ट्यारोट नेपालको पेज छ, फेसबुकमा छ, ट्यारोट नेपाल इन्स्टामा छ। हजुरहरू डाइरेक्टली कनेक्ट हुन सक्नुहुन्छ, हाम्रो टिमले रिप्लाई गर्नुहुन्छ र सम्पर्क नम्बर तल दिइएको छ। हजुरहरूले एकचोटि कुरा गर्न चाहनुहुन्छ, आफ्नो बारेमा आफ्नो विषयमा बुझ्न चाहनुहुन्छ भने हजुरहरूले अपोइन्टमेन्ट लिन सक्नुहुन्छ यो नम्बरमा कल गरेर।
म तपाईँको नम्बर त्यहाँ राखिदिनेछु।
हजुर
हुन्छ दिपिकाजी, यो छोटो कुराकानी गर्न पाइयो।
त्यसो त नेपालमा त धेरै थाहा छैन यो ट्यारोट कार्ड रिडर कस्तो रिड गर्ने कसरी हो भन्ने, अथवा यसको त्यति धेरै मार्केट थाहा नै छैन कि यस्तो पनि हुन्छ र भन्ने छ होइन। अहिले तपाईँले गरिरहनु भएको रहेछ। फेरि फेरि पनि बसौँला यसै गरी होइन, कुनै केही हेर्नु पऱ्यो भने।
हजुर, यो अब हरेक कुरा चाहिँ जेनेरेसन अनुसार चल्नुपर्छ क्या। हामीले अहिले अब हामी 21 शताब्दीमा छौँ भनेपछि यो 21 शताब्दीमा चाहिँ हाम्रो के के हुन्छ होइन, ज्योतिषविद्या मात्र हुन्छ भन्ने छैन, धामी झाँक्री मात्र हुन्छ भन्ने छैन। यो जुन बाहिरको वेस्टर्न कल्चर छ, बाहिर युज भइरहेको छ, त्यो नेपालमा पनि धेरै कुराहरू भित्रिएको छ होइन। मैले चाहिँ यो भित्राउनु भन्दा नि जुन कुराले चाहिँ हाम्रो नेपाल अगाडि बढ्न सक्छ त्यसलाई ल्याएर बढाउँदाखेरि चाहिँ मेरो मात्र होइन, अरूको मात्र होइन, नेपाललाई पनि फाइदा हो नि त एक किसिमको होइन।
ओके, हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
ग्यालेक्सी फर्निचर कुनै पनि अफिस तथा घरका लागि गुणस्तरसँगै सुपथ मूल्यका फर्निचर चाहिएमा इमाडोलमा रहेको ग्यालेक्सी फर्निचरलाई सम्झनुहोला।